सार्वजनिक सेवा प्रसारण।
एनटिभी कोहलपुर।
लुम्बिनी प्रदेशको बाँके जिल्लामा अवस्थित खजुरा गाउँपालिका विकास, समृद्धि र सामाजिक रूपान्तरणको मार्गका रूपमा एक नमुना स्थानीय तह हो। 101.91 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो गाउँपालिका समुद्री सतहबाट 130 देखि 164 मिटर उचाइसम्म फैलिएको समथर भूभागमा अवस्थित छ। पूर्वमा कोहलपुर नगरपालिका र जानकी गाउँपालिका, पश्चिममा बर्दिया जिल्ला, उत्तरमा बैजनाथ गाउँपालिका तथा दक्षिणमा भारतसँग सीमा जोडिएको खजुरा गाउँपालिका भौगोलिक दृष्टिले समेत महत्त्वपूर्ण स्थानमा रहेको छ। गाउँपालिका घरधुरी तथ्याङ्क सङ्कलन 2081 अनुसार यहाँको कुल जनसङ्ख्या 64,908 रहेको छ, जसमा 32,927 पुरुष, 31,978 महिला र 3 जना अन्य नागरिक रहेका छन्। 15,530 परिवार बसोबास गर्ने यस क्षेत्रको मुख्य व्यापारिक केन्द्र खजुरा 1 र खजुरा 2 हुन्।
म हजुरहरूलाई धन्यवाद दिन चाहन्छु, किनकि हाम्रो पालिकामा आएर हाम्रो विकास निर्माणसँग सम्बन्धित विषयवस्तुहरूलाई जनताको बिचमा पुर्याउन मद्दत गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। अब दोस्रो कुरा, हामीले विकास निर्माणमा हाम्रो 4 वर्षे कार्यकाल पुरा भइसकेको छ र अब 1 वर्ष मात्रै बाँकी छ। 4 वर्षमा आज विदेश गएको मान्छे नेपाल फर्किँदा र खजुरामा आउँदा उसले आफ्नो घर धौधौका चिन्ने वातावरण भएको छ। खजुरा परिवर्तन धेरै भएको छ। मान्छेहरू अहिले नकारात्मक दृष्टिकोणबाट केही पनि नभएको भनेर चाहिँ जसरी नकारात्मक विश्लेषण गरेर चाहिँ जनतालाई भ्रमित पार्ने कोसिस गरेका छन् र तिनीहरूका लागि म के भन्न चाहन्छु र जनतालाई के जानकारी गराउन चाहन्छु भने उहाँहरूले यो कुरा बुझ्नुपर्छ, हामीले जितेर आउँदै गर्दा नेपालगञ्जबाट खजुरा आउन कम्तीमा पनि आधा घन्टा लाग्थ्यो, तर अहिले 8 मिनट लाग्छ, जहाँ कि 4 लेनको सडक भएको छ। खजुरामा पेडारी नालामा पुल बनेको छ। 1800 मिटर चाहिँ बाटोमा अहिले चाहिँ नेपाल सरकारको चाहिँ रेट बुकमा पनि नपरेकोलाई हामीले हाम्रो पहलद्वारा 1800 मिटरलाई पनि हामीले चाहिँ फोर लेनमा फेरि पनि हामीले पिच गर्दैछौँ। आज खजुरा बदलिएको छ। त्यस्तै गरेर भूताभङ्ग भएको र कुनै पनि कार्य अगाडि बढ्न नसकेको नेपालगञ्जको परसपुर गौघाट सडकलाई हामीले राम्रोसँग कार्य सम्पादनमा चाहिँ पहल गऱ्यौँ। त्यसैले गर्दा आज कस्तो लाग्छ भने कि आज त्यो बाटो हिँडेका, हिजो विदेश गएका, बाहिर गएका, काठमाडौँ गएका भाइ बहिनीहरूलाई आज घर आउँदा यस्तो खजुरा बन्यो र भन्ने अचम्मित हुने वातावरण बनेको छ। त्यस्तै गरेर हामीले गौरवका योजनाहरू हामीले चाहिँ सभा हल तयार गऱ्यौँ, हामीले प्रशासनिक भवन तयार गऱ्यौँ। आज यो प्रशासनिक भवन हेर्दा पनि चकित पर्ने हुनुभएको छ। त्यस्तै आज यसलाई सहरीकरण गर्नका लागि र 3 पाङ्ग्रे 2 पाङ्ग्रे गाडीहरू चाहिँ 4 पाङ्ग्रे गाडीहरूको चाहिँ व्यवस्थापन लागि बस पार्क निर्माण गऱ्यौँ। हामीले चाहिँ पर्यटन विकासको प्रबन्धन गर्नका लागि हामीले शहीद पार्क निर्माण गरेका छौँ। त्यस्तै गरेर हामीले अनाथ बालबालिकाहरू जसको अभिभावक छैन उहाँहरूलाई शिक्षा सुनिश्चित र बाँच्ने अधिकारको ग्यारेन्टी गर्नका लागि संविधानको कार्यान्वयनको लागि हामीले अहिले खजुरा बाल संरक्षण गृह पनि हामीले सञ्चालनमा ल्याएका छौँ आफ्नै भवन र आफ्नै लगानीमा। त्यस्तै गरेर हामीले अहिले खजुराको 2 नम्बर ओडालाई हामीले चाहिँ कम्ती व्यावसायिक भवन गराएर हामीले अगाडि बढाएका छौँ। त्यस्तै गरी हामीले चाहिँ शीत भण्डार पनि अब सञ्चालनमा ल्याउँदैछौँ। त्यसैले चाहिँ हामीले विभिन्न क्षेत्रहरूमा थुप्रै विकासहरू चाहिँ गरेका छौँ। आज मधेसमा जहाँ धुलो उड्थ्यो, जहाँ चाहिँ हिँड्ने अवस्था आउँदैन थियो र त्यहाँ आज गाउँ गाउँमा टोल टोलभित्र ठुल्ठुला गाउँभित्र आरसिसी पिसिसी भएका छन्। बिल्डन नेपालको चाहिँ सहकार्यमा र प्रदेश सरकार र चाहिँ केन्द्र सरकारको सहयोगमा र खजुरा गाउँपालिका पहलमा टिन रहित अहिले विद्यालयहरू पक्की भवनहरू सबै विद्यालयहरू पक्की भवन बनेका छन्। खानेपानी, शुद्ध खानेपानीको व्यवस्था गरिएको छ। पुस्तकालय, IT क्षेत्रतिर पनि हामीले कम्प्युटर ल्याब, त्यस्तै गरी विज्ञानको ल्याब हामीले चाहिँ सबै विद्यालयहरूमा राखेका छौँ। अहिले पढ्दै कमाउँदै गर्ने क्रममा फलफुलहरू लगाएर अहिले चाहिँ विद्यालयहरू मोडेल उत्पादन आत्मनिर्भरतिर अगाडि बढिरहेका छन्। शिक्षामा गुणस्तर हासिल भएको छ। हाम्रा चाहिँ स्वास्थ्यकर्मीहरू ज्येष्ठ नागरिक, अपाङ्ग र असहायको घर घरमा गएर प्रत्येक महिना चेक जाँच गराउनुहुन्छ, निःशुल्क औषधि दिनुहुन्छ र चाहिँ उहाँहरूलाई जटिल समस्या भएपछि हस्पिटलमा रिफर गर्नुहुन्छ र स्वास्थ्य चौकीहरूमा स्तर उन्नति गरिएको छ। स्वास्थ्य सामग्रीहरू तयार गरिएको छ। आज स्वास्थ्य सुनिश्चितता गराएका छौँ, आज शैक्षिक सुनिश्चितता गराएका छौँ। त्यस्तै गरेर हामीले खेल जगततिर पनि राम्रो श्रेष्ठता हासिल गरेका छौँ। अहिले गोल्ड कप पनि हामीले खेलाउन सफल भयौँ। त्यस्तै गरी मेयर रनिङ सिल्डहरू पनि निकै राम्रो र झन्डै झन्डै विद्यालयबाट प्रत्येक वर्ष 1300 भन्दा बढी विद्यार्थीहरू चाहिँ खेलमा उत्पादन भएका छन्। अन्तर्राष्ट्रिय जगतमा पनि श्रेष्ठता हासिल गरेका छन्। त्यस्तै गरेर सामाजिक विकास क्षेत्रतिर पनि हामीले चाहिँ लिङ्गीय विभेद, मानव बेचबिखन लगायतका थुप्रै चाहिँ जातीय विभेदका विरुद्धका कार्यक्रमहरू, सडक नाटकहरू, अन्तर्क्रियाहरू गरेका छौँ। युवाहरूलाई रोजगार बनाउन र सक्षम बनाउनका लागि हामीले एसी, टिभी मर्मत, मोटरसाइकल मर्मत तालिमहरू, त्यस्तै गरेर च्याउ उत्पादन, त्यस्तै गरेर चाहिँ विभिन्न चाहिँ क्षेत्रहरूमा चाहिँ लोकसेवामा चाहिँ श्रेष्ठता हासिल गरेर नाम निकालेर आत्मनिर्भर हुनका लागि लोकसेवा ट्रेनिङ गरेका छौँ, कम्प्युटर तालिम दिएका छौँ। त्यस्तै गरेर हामीले जुत्ता सिउने तालिमहरू निर्माण गर्ने गरेका छौँ र अहिले त्यसले बजार लिइरहेको छ। अचार निर्माण गर्ने, ढाकाको कपडा बन्ने पनि अगाडि बढिरहेको छ। कोसेली घर सञ्चालनमा आइसकेको छ। त्यस्तै गरेर हामीले चाहिँ विभिन्न क्षेत्रतिर युवाहरूलाई अगाडि बढाउन पनि चाहिँ रोजगार अथवा चाहिँ आत्मनिर्भर गराउन जोड गरेका छौँ र खजुरा गाउँपालिका चौतर्फी रूपमा चाहिँ अगाडि बढेको छ। अहिले सब स्टेसन विद्युतको अन्तिम अवस्थामा छ र खजुरामा चाहिँ कुनै बेला पनि लाइन जाने छैन। उद्योग धन्दा स्थापनाका लागि, आर्थिक विकास क्षेत्रका लागि निकै महत्त्वपूर्ण चाहिँ पूर्वाधारहरू तयार भएका छन्। खानेपानी झन्डै झन्डै 2वटा वडा बाहेक, 3वटा वडा बाहेक सबै वडाहरूमा खानेपानी पुग्न खोजिरहेको छ र अन्त पनि चाहिँ लाइन विस्तारहरू हुँदैछ। त्यसैले गर्दा खजुरा गाउँपालिका चौतर्फी रूपमा विकास भएको छ। आज कृषि क्षेत्रमा पनि हामीले चाहिँ आइपिएम सिस्टमद्वारा अर्ग्यानिक तरकारी उत्पादन गर्नका लागि हामीले समूहहरू 25 जनाको एक एकवटा समूह गरेर प्रत्येक वडामा दुई दुईवटा समूह गराएर पकट एरिया बनाएर उहाँहरूलाई ट्रेनिङ दिएका छौँ। अर्ग्यानिक तरकारी उत्पादन भएको छ। उहाँहरूलाई चाहिने कृषि सामग्रीहरू हामीले हस्तान्तरण गरेका छौँ र आज हामीले सङ्कलन केन्द्र बनाउँदैछौँ। अहिले तरकारी बोक्नका लागि एम्बुलेन्स गाडी पनि हामीले चाहिँ खरिदको प्रक्रियामा अगाडि छौँ। त्यस्तै गरी पशु फर्महरूमा सबैमा हामीले चाहिँ प्राविधिकहरू वडा वडामा खटाएका छौँ। त्यसै गरी चाहिँ उहाँहरूको चाहिँ ट्रेनिङहरू, आय आर्जनका ट्रेनिङहरू, व्यवसायका ट्रेनिङहरू हामीले प्रदान गरेका छौँ। सहकारीहरूलाई क्षमता वृद्धि गर्नका लागि व्यवस्थापकहरूलाई हामीले ट्रेनिङहरू दिने, IT ट्रेनिङहरू दिने, हरेक कुरामा पनि हामीले चाहिँ साथ र सहयोग दिएर अगाडि बढ्ने जसरी वातावरण बनिरहेको छ। मलाई लाग्छ खजुरा गाउँपालिका चौतर्फी रूपमा आफूलाई विकासको चरणमा पुर्याएको छ।
अहिले हाम्रो पछाडि देखिरहेको दृश्य चाहिँ बेलायती दूतावास तथा नेपाल सरकार वा भनौँ स्थानीय तहको साझेदारीमा लगभग 2 करोड 16 लाखमा हाम्रो अनुमानित लागत इस्टिमेट भएको थियो र निर्माण व्यवसायीद्वारा कबुल गरिएको हाम्रो अङ्क पनि यसमा देख्न सक्नुहुन्छ। यो करिब हाम्रो दुईवटा सेक्सनमा बाटो छ, एउटा चाहिँ यहाँदेखि हाम्रो आदर्श स्कुलसम्म र एउटा धौलागिरी गुलमेली टोलमा छ, जस अन्तर्गत चाहिँ हाम्रो पिचको काम अन्तर्गत अस्फाल्टको केही पोर्सन र अरू बाँकी रहेको चाहिँ आरसिसी काम हाम्रो भइरहेको छ, जस अन्तर्गत यसमा चाहिँ सब बेससम्म काम भयो। अब बेसको काम चाहिँ हामीले अगाडि बढाउनेछौँ। धन्यवाद। हामी यति बेला खजुरा गाउँपालिकाको यो निर्माणाधीन बस पार्कमा छौँ। यो खजुरा गाउँपालिकाको बस पार्कले नेपालगञ्ज गुलरिया सडक खण्ड अन्तर्गतको बिचैमा पर्ने गरी हामीले निर्माण सुरु गरेका थियौँ, जस अन्तर्गत हाम्रो अहिलेसम्म 3वटा ठेक्काको चरणमा छौँ। हामी तेस्रो ठेक्काको चरणमा, पहिलो ठेक्का र दोस्रो ठेक्काको चरणमा हामीले यहाँ चाहिँ बाउन्ड्री वाल यो देखिरहेको छौँ दृश्यमा, हामीले बाउन्ड्री वालको काम गऱ्यौँ। यसले चाहिँ हाम्रो आफ्नो जग्गालाई ओगट्यौँ र त्यसपछि हाम्रो यहीँ देखिरहेको टिकट घर र सँगै यतापल्तिर हामीले टिकट घरसम्म पहुँच मार्गका निमित्त चाहिँ अस्फाल्टको काम पनि यही वर्ष हामीले सुरु गरेका छौँ। यसमा चाहिँ हाम्रो नाला निर्माण र बाटो पिच गर्ने र टिकट काउन्टर पनि हामीले सँगसँगै निर्माण गरेर यथाशीघ्र हामीले चाहिँ यो बस पार्कलाई चाहिँ सञ्चालनमा ल्याउने हामीले चाहिँ कोसिस गरिरहेका छौँ।
विकास निर्माणका क्षेत्रमा खजुरा गाउँपालिकाले पछिल्ला वर्षहरूमा उल्लेखनीय फड्को मारेको छ। बेलायत सरकारको 80% र खजुरा गाउँपालिकाको 20% साझेदारीमा आर्थिक वर्ष 2081-82 मा 2 करोड 48 लाख रुपियाँ बराबरका विभिन्न पूर्वाधार विकासका काम भएका छन्।
हाम्रो गाउँपालिकामा चाहिँ गत आर्थिक वर्षदेखि बेलायत सरकार र नेपाल सरकारको साझेदारीमा चाहिँ हाम्रो एउटा LISP भन्ने प्रोजेक्ट लन्च भएको थियो, लोकल इन्फ्रास्ट्रक्चर सपोर्ट प्रोग्राम भनेर। त्यस अन्तर्गत चाहिँ हामीलाई चाहिँ भौतिक पूर्वाधार तथा हाम्रो यो सिस्टम सुदृढीकरणको लागि चाहिँ बजेट प्राप्त भएको थियो। गत आर्थिक वर्षमा चाहिँ बेलायत सरकारले हामीलाई चाहिँ 2 करोड 48 लाख रुपियाँ जति चाहिँ पैसा विनियोजन गर्नुभएको थियो, जसमध्ये चाहिँ हाम्रो 96% चाहिँ हाम्रो वित्तीय प्रगति भएको थियो। भौतिक प्रगति त हाम्रो 100% नै भएको थियो र त्यही अनुरूप हाम्रो राम्रो प्रगति देखेर चाहिँ यो आर्थिक वर्षमा चाहिँ उहाँहरूले बजेट वृद्धि गरेर यो आर्थिक वर्षमा चाहिँ 3 करोड 46 लाख रुपियाँ पैसा चाहिँ विनियोजन गर्नुभएको थियो, जुन चाहिँ हाम्रो अन्तिम अन्तिम चरणमा छ प्रोजेक्ट्सहरू होइन। अब म्याक्सिमम प्रोजेक्ट्सहरू चाहिँ अहिलेसम्म भ्याइसक्नु पर्ने थियो। अहिले अलिकति हाम्रो यो विश्वव्यापी रूपमा भएको जुन क्राइसिस भयो त्यसले गर्दा चाहिँ अलिकति हाम्रो बिटुमिनस प्रोडक्टहरूको चाहिँ अभाव भएको कारणले गर्दा चाहिँ अस्फाल्ट कन्क्रिट बाटोको निर्माणको लागि चाहिँ बिटुमिनको अभाव भएर अहिले हाम्रो कालोपत्रेका योजनाहरू चाहिँ हल्का हल्ट भएका छन्। त्यही पनि हामी प्रयासरत नै छौँ, हामीले प्रोजेक्टहरू सबै भ्याउने, यो आर्थिक वर्षभन्दा अगाडि नलग्ने भनेर नियमित रूपमा चाहिँ निर्माण व्यवसायहरूलाई ताकेता गर्ने प्लस उहाँहरूसँग बैठक बस्ने कामहरू चाहिँ गरिराखेका छौँ र भर्सक हामीले यो प्रोजेक्टहरू कम्प्लिट गर्छौँ। यो आर्थिक वर्षभित्र पनि हाम्रो स्थानीय पूर्वाधार सहयोग कार्यक्रम अन्तर्गत चाहिँ हाम्रो विभिन्न सडकहरू निर्माणको लागि चाहिँ बजेटहरू विनियोजन गरेका थियो। नाली निर्माण, सडक निर्माण, त्यस अन्तर्गत चाहिँ म्याक्सिमम प्रोजेक्ट्सहरू चाहिँ हाम्रो सकि पनि सकेका छ। यही अनुरूप हाम्रो अब अहिले हिजो अस्ति समीक्षा बैठक र सहसिकाई कार्यक्रम पनि सम्पन्न भएको छ। र हाम्रो हजुरले क्वेसन पनि गर्नुहुन्छ कि मैले बोलिरहने? ए त्यही त अब यही अनुरूप अहिले हाम्रो चाहिँ अब हामीले एउटा बेलायत सरकारसँग साझेदारी गरेर त्यसरी प्रोजेक्ट सञ्चालनमा ल्यायौँ भने अर्को हामीले भारतीय सरकारसँग पनि समन्वय गरेर चाहिँ अहिले यो आर्थिक वर्षमा चाहिँ 5.5 करोड बजेट चाहिँ ल्याउन सफल भएका थियौँ। त्यस अन्तर्गत चाहिँ 95% बजेट चाहिँ बेलायत भारतीय दूतावासले हामीलाई हस्तान्तरण गर्ने र त्यसको 5% बजेट चाहिँ हामीले चाहिँ स्थानीय सरकारले बेहोर्ने गरी अहिले हाम्रो चाहिँ एमओयु साइन भएर आइसकेको छ। र त्यस अन्तर्गत चाहिँ हाम्रो अहिले वडा नम्बर 4 एफ गाउँ श्री जनकल्याण मावि विद्यालयमा चाहिँ 16 कोठे भवनको लागि चाहिँ हामीले टेन्डर गरिसकेछौँ। यस अनुरूप चाहिँ हाम्रो टेक्निकल इभ्यालुएसन चाहिँ सम्पन्न भइसकेर हाम्रो टेक्निकल इभ्यालुएसनको आशय पत्र जारी भइसकेको छ हिजो यो 11 गतेको मितिमा र 7 दिनभित्रमा चाहिँ हाम्रो आर्थिक प्रस्ताव पनि खुल्छ। यो अन्तर्गत चाहिँ हाम्रो चाहिँ हामीले यो आर्थिक मसान्त भित्रमा चाहिँ हामीले निर्माण व्यवसायीसँग सम्झौता गर्ने र उहाँहरूकै हाम्रो एमओयु अनुसार चाहिँ सम्झौता गरेको मितिले 15 महिने म्याद हामीले उहाँले हामीलाई दिनुभएको छ निर्माण सम्पन्न गर्नको लागि। हाम्रो मेजर प्रोजेक्ट्सहरू हामीले जुन इन्टरनेसनल अर्गनाइजेसनहरूसँग डिल गरेर आएको चाहिँ यही नै रहेको छ पालिकामा। हाम्रो पालिकामा अन्य भौतिक पूर्वाधारका गौरवका योजनाहरू अन्तर्गत हामी प्रशासनिक भवनमा अहिले यही आर्थिक वर्षदेखि आफ्नो हामी धेरै नै हामीलाई समस्या भइरहेको थियो प्रशासनिक सेवा दिनको लागि, एकीकृत सेवा दिनको लागि। त्यस अन्तर्गत चाहिँ हामीले अहिले एकीकृत सेवा प्रणाली पनि सुरु गरेका छौँ, टोकन सिस्टम लागू गरेका छौँ र मापदण्डहरू सम्पूर्ण पुरा गरेर आफ्नै प्रशासनिक भवनबाट यो वर्षमा चाहिँ सेवा प्रदान गरिरहेका छौँ। त्यस्तै हामी सभा हलको पनि हामी अन्तिम चरणमा छौँ। हामीले भौतिक संरचना चाहिँ बुझिसकेका छौँ। अब त्यसमध्ये चाहिँ हामीले अब सिटिङ्सहरू एरेन्जमेन्टहरू गरेर यो वर्षको अन्तिमदेखि हामीले त्यसलाई पनि सञ्चालनमा पूर्ण रूपमा सञ्चालनमा ल्याउने हामी प्रयासरत छौँ। हाम्रा पालिकाको अरू गौरवको योजनाहरू अन्तर्गत हाम्रो शीत भण्डार हामीले त्यसको लागि पनि हाम्रो विभिन्न हामीले के भन्छ सहकारीहरूलाई चाहिँ कृषि सहकारीहरूलाई सहलगानी गरेर त्यो सञ्चालनमा ल्याउनको लागि सूचना प्रदान गरेका थियौँ, आह्वान गरेका थियौँ प्रस्तावनाहरू। त्यसै गरी हामीले वडा नम्बर 2 मा एगाउँमा चाहिँ एगाउँ स्कुलको परिसरमा चाहिँ हामीले बाल संरक्षण गृह पनि यही वर्षदेखि अस्ति भर्खरै हाम्रो मोटामोटी एक हप्ता अगाडि चाहिँ हामीले उद्घाटन गरेका छौँ। हाम्रो अरू गौरवको योजनाहरू अन्तर्गत हामीले बस पार्क पनि हामीले गत आर्थिक वर्ष आज तेस्रो आर्थिक वर्षमा यो रनिङ छ बन्नको लागि। हाम्रो डिपिआर चाहिँ एकदम ठुलो एमाउन्टको थियो। हाम्रो बजेट सीमितताले गर्दाखेरि चाहिँ हामीले सुरुको चरणमा चाहिँ बाउन्ड्री वाल कम्प्लिट गरेर आफ्नो जग्गालाई चाहिँ हामीले घेरबार गऱ्यौँ, माटो पटान गऱ्यौँ र यो वर्ष चाहिँ हामीले बाटो निर्माण, त्यसभित्रको बाटो निर्माण, अलिकति बाटो निर्माण र टिकट काउन्टर चाहिँ हामीले बनाएर टोयलेटहरू बनाएर सञ्चालनमा ल्याउने हामी प्रयासहरू गरिरहेका छौँ। हामीसँग बजेट एकदम सीमित छ। त्यस्तै हाम्रो शहीद पार्क वडा नम्बर 2 मा चाहिँ हामीले शहीद पार्क निर्माण गरेर त्यो पनि सम्पन्न गर्ने प्लान छ। हामीले आफ्नो गौरवको प्रोजेक्टहरूमा आफूसँग पर्याप्त मात्रामा बजेट नपुगेको खण्डमा चाहिँ हामीले प्रदेश सरकारसँग, सङ्घीय सरकारसँग पनि समन्वय गरेर विभिन्न चरणहरूमा चाहिँ उहाँहरूसँग पनि बजेट माग गरेका छौँ। त्यो विषयमा उहाँहरूले पनि हामीलाई बजेटहरू प्रदान गर्नुभएको छ। मेजर यही नै हो हाम्रो प्रोजेक्टहरू। यो आर्थिक वर्षमा चाहिँ हाम्रो ठुलो योजना अन्तर्गत चाहिँ हामीलाई चाहिँ सङ्घीय सरकारले सङ्घीय समपूरक अन्तर्गत वडा नम्बर 5 मा भट्टीटोलदेखि वडा नम्बर 5 को वडा कार्यालय जाने बाटोमा चाहिँ हामीलाई टोटलमा 3 करोड 23 लाख रुपियाँको हाम्रो सहलगानीमा, उहाँहरूको र हाम्रो सहलगानीमा चाहिँ हाम्रो ठुलो परियोजना एउटा त्यो पनि रहेको थियो। र प्रदेश समपूरक अन्तर्गत पनि हामीलाई सिमलगाडीदेखि ओलीचोक हुँदै जाने बाटोमा चाहिँ टोटलमा चाहिँ उहाँको र हाम्रो प्रदेश सरकार हाम्रो सहलगानीमा चाहिँ 1 करोड 50 लाखको बजेट विनियोजन गर्नुभएको थियो। हाम्रो त्यस्तै गरी शैक्षिक सशर्त अनुदान अन्तर्गत चाहिँ हामीलाई भवन निर्माणको लागि चाहिँ 4 कोठे भवन निर्माणको लागि चाहिँ हामीलाई बजेट प्रदान भएको थियो। त्यस अन्तर्गत चाहिँ हाम्रो चाहिँ वडा नम्बर 3 मा चाहिँ के अरे आदर्श मावि डिगाउँ स्कुलमा चाहिँ 4 कोठे भवनको लागि बजेट विनियोजन गरिएको थियो, जुन निर्माणको अहिले अन्तिम अन्तिम चरणमा रहेको छ। र वडा नम्बर 2 को शुक्र माविमा चाहिँ भवन विनियोजन गरिएको थियो। शिक्षा समितिको बैठक बसेर सबै मापदण्ड पुरा गरेर भवनको लागि चाहिँ बजेट विनियोजन गरेको छ। त्यो दुइटै भवनहरू चाहिँ हाम्रो अहिले यो वर्ष चाहिँ अन्तिम अन्तिम चरणमा रहेका छन्। हाम्रो पालिकामा चाहिँ नमुना विद्यालय भनेर चाहिँ वडा नम्बर 3 मै ज्ञानोदय मावि, त्यस अन्तर्गत पनि हाम्रो हल निर्माण भइरहेको छ। वडा नम्बर 3 मै जनता मावि सन्तकोटीमा चाहिँ हाम्रो यसपालि हामीले इन्टरलक ब्लक बिछ्याउने कामहरू पनि गऱ्यौँ।
स्थानीय सरकारको सेवा प्रवाहलाई प्रभावकारी बनाउन खजुरा गाउँपालिकाले सुविधा सम्पन्न नयाँ प्रशासनिक भवन समेत निर्माण गरी सञ्चालनमा ल्याइसकेको छ। वडा नम्बर 3 मा निर्मित प्रशासकीय भवनसँगै बहुउद्देश्यीय सभाहल र शीत भण्डार जस्ता ठूला पूर्वाधारले गाउँपालिकाको विकास यात्रालाई थप गति दिएका छन्।
खजुरा गाउँपालिका यो चालु आर्थिक वर्षमा लगभग यो योजनाहरूको उसमा धेरैजसो ठेक्का प्रक्रियाबाट गएको थियो र धेरैभन्दा धेरै फेरि सडकका योजनाहरू भएका थिए। अलमोस्ट योजनाहरू त कम्प्लिट नै भए, तर केही योजनाहरू अन्तिम चरणमा आएर कालोपत्री गर्ने अवस्थामा बिटुइनको कमी हाल अहिले भइरहेको, अब सप्लायर नहुनु, त्यसले गर्दा हाम्रो अन्तिम चरणमा भएका योजनाहरूलाई पनि सम्पन्न गर्न सकिएको छैन। त्यो एउटा हाम्रो मात्रै समस्या होइन, राज्यकै एउटा समस्याको रूपमा देखा परेको छ। तर पनि हामीसँग जे जस्तो रूपमा भएका कुराहरू थिए, हामीसँग भएका स्रोत साधनले निर्माणका कुराहरूलाई अगाडि बढाएका छौँ र ती निर्माणहरू मुख्यतः अब यो पालिका पहुँचका कुराहरूलाई बढी विशेष गरेर जोड दियौँ। यो आदर्श स्कुल धौलागिरीदेखि पालिका पुग्ने यो करिब करिब यो 40 सालको बाटो थियो। 40 सालदेखि यो सम्बन्ध विच्छेद भएको एउटा बाटो हो, जसलाई अहिले पूर्ण रूपमा हामी सम्पन्न गर्न लागिरहेका छौँ र यो कालोपत्रे गर्ने कार्य मात्रै बाँकी छ। अघि नै भने जस्तो बिटुइनको कमीले गर्दा त्यहाँ पनि अलिक कार्य थोरै रोकिएको छ। त्यसै गरी मधेसदेखि यो पालिका पहुँचको बाटो वडा नम्बर 5 मा भट्टीटोलदेखि आउने बाटो जुन थियो त्यो सङ्घीय समपूरकबाट भएको छ र सङ्घीय समपूरकबाट त्यो पनि कालोपत्रे मात्रै हुन बाँकी रहेर अवस्था बचेको अवस्था छ। हामी चाँडै त्यसलाई अब सम्पन्न गर्नेछौँ। त्यसै गरी सिमलघारीदेखि गौघाट पुरैना हुँदै गौघाट जोड्ने बाटो यो प्रदेशले पटक पटक बाटो गरिरहेको अवस्थामा पनि त्यसलाई हामीले अहिले रूपमा द्रुत रूपमा बढाउनुपर्छ भनेर त्यसलाई पनि अगाडि बढायौँ, जसमा त्यो सङ्घीय प्रदेश समपूरकको बाटो थियो। त्यो बाटो पनि सबै अवस्थामा तयार हुँदै गर्दा त्यही कालोपत्रेले गर्दा त्यहाँ काम रोकिएको छ। यसै गरी अब सङ्घीय सशर्तका योजनाहरू पनि केही योजनाहरू सम्पन्न भएका छन्, केही योजनाहरू त्यही समस्याले गर्दा हाल सम्पन्न हुन बाँकी भएको छ। र पालिकाले एउटा यो बस पार्क कम्तीमा पनि एउटा बस पार्कको अवधारणा रूपमा अगाडि बढाएको थियो। ती बस पार्कको रूपमा अहिले हाल निर्माण कार्य भइरहेको छ। कम्पाउन्ड वाल लगाएर जग्गा संरक्षण गर्ने कार्य अगाडि बढ्यो भने भित्र अहिले काउन्टरहरू बनाउनेदेखि लिएर पार्किङको व्यवस्थाहरू हामीले अगाडि बढाएका छौँ र मलाई लाग्छ यस चालु आर्थिक वर्षमा काम सम्पन्न भएर आउँदो आर्थिक वर्षदेखि त्यो बस पार्कदेखि हामीले सेवा प्रवाह पक्कै पनि हुने जस्तो छ। त्यसै गरी खजुराको बहुउद्देश्य सभा हल थियो। विगत सरकारले नै त्यो सभा हललाई निरन्तरता रूपमा दिएको थियो र यो सरकारले पनि अपुरो कामलाई पूर्णता दिने काम गर्यो र हाल त्यो सभा हलमा अहिले अन्तिम पटकका लागि त्यहाँ कुर्सीहरू राख्ने कार्यहरू सुरुवात भएको छ र यो आर्थिक वर्षमा हामी कम्प्लिट रूपमा त्यो योजनालाई सम्पन्न गर्दैछौँ। त्यसै गरी प्रशासनिक भवनको उसमा विगतबाट नै यो ठेक्कापट्टा भई कार्य सम्पन्न अवस्थामै रहेको थियो। करिब यसको ठेकेदारसँग 80% भन्दा बढी कार्य सम्पन्न भइसकेको छ। यो निर्माणको यो घरको लगभग लगभग कार्य सम्पन्न भएर हामी भवनको निर्माणको लगभग सम्पन्नै हो, तर यसको ठेकेदारसँग भएको सम्झौता बमोजिमको प्रगति उहाँ अलिकति अपूर्ण भएर कार्य सम्पन्न हुन सकेको छैन। यसलाई थप कार्य गर्न निर्देशन गरेका छौँ र हाल हामी यही प्रशासनिक भवनबाटै कार्य सम्पन्न कार्य गर्दै आएका छौँ, जो हजुरहरूको नजिकमै भएको यो भवनले देखाउँछ। त्यसै गरी हामी यो वैदेशिक स्रोत जुटाएर सडकहरू निर्माण गर्दै आएका थियौँ। हरेक वडामा यो एलआइएसपी कार्यक्रम बेलायती सरकारको मातहतमाबाट यो पैसा प्राप्त भएर 3 करोड 46 लाख रुपियाँ प्राप्त भएको थियो। यो सबै हामीले पूर्वाधारमा खर्च गऱ्यौँ र हाल यो योजनाको करिब 70% प्रतिशतहरू कार्य सम्पन्न चैत मसान्तमै सम्पन्न भएका छन्। यसमा धेरैजसो बाटाहरू नाला बनाउने र कालोपत्रे बाटो गर्ने मात्रै थियो। यसले गर्दा 70% अन्य कामहरू भ्याइएको, आर्थिक तथा आर्थिक रूपले र प्राविधिक दृष्टिकोणले कार्य भ्याइएको, थोरै कार्य गर्न बाँकी भएकोले अब चाँडै नै यसलाई सम्पन्न होला।
सामाजिक विकासका क्षेत्रमा पनि खजुरा गाउँपालिका अग्रपन्क्तिमा देखिन्छ। बालबालिकाको संरक्षण र उज्जवल भविष्य सुनिश्चित गर्न बाल संरक्षण गृह स्थापना गरिएको छ। यो खजुरा गाउँपालिकाले निर्माण गर्न थालेको बस पार्क हो। निर्माणाधीन बस पार्कले भविष्यमा यातायात व्यवस्थापन र स्थानीय आर्थिक गतिविधिमा महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। वार्ड नम्बर 3 स्थित गुलिमेली टोल आदर्श माध्यमिक विद्यालय र बी गाउँलाई जोड्ने 850 मिटर लामो गौरवको सडक परियोजना पनि निर्माणको अन्तिम चरणमा रहेको छ। शिक्षा क्षेत्रलाई प्राथमिकतामा राख्दै खजुरा गाउँपालिकाले गुणस्तरीय शिक्षाको अभियान सञ्चालन गरिरहेको छ। टिनका छाना विस्थापनसँगै विद्यालय पूर्वाधार सुदृढीकरणमा जोड दिएको छ। चालु आर्थिक वर्षमा भारत सरकार अन्तर्गत भारतीय दूतावासको 95% र खजुरा गाउँपालिकाको 5% साझेदारीमा वडा नम्बर 4 को एफ गाउँ स्थित श्री जनकल्याण माध्यमिक विद्यालयमा 16 कोठे आधुनिक शैक्षिक भवन निर्माण हुने भएको छ। करिब 5.5 करोड रुपियाँ लागतको यो परियोजनाले स्थानीय शिक्षाको गुणस्तर उकास्न महत्त्वपूर्ण भूमिका खेल्नेछ।
विद्यालयलाई एउटा हाई इम्प्याक्ट, अब यो भारतीय दूतावासबाट हामीले एउटा यो हाई इम्प्याक्ट अन्तर्गतको एउटा योजना प्रपोजल हाल्दाखेरि त्यसमा सहयोग गर्नुहुने हाम्रो खजुरा गाउँपालिकाका अध्यक्षज्यू, त्यस्तै गरेर रुकुमका शेरबहादुर केसी, हाम्रो गोपालनाथ योगी, प्रमुख प्रशासकीय अधिकृतज्यू र विद्यालयका सहायक प्रधानाध्यापकज्यू, सम्पूर्ण स्टाफहरू, विद्यालय व्यवस्थापन समिति सबैले एउटा प्रपोजल तयार गरेर हामीले भारतीय दूतावास, सङ्घीय मामिला मन्त्रालय, अर्थ मन्त्रालय हुँदै भारतीय दूतावासमा पुर्याइसकेपछि अहिले त्यो हाम्रो प्रपोजल एक्सेप्ट भएर 16 कोठाको भवन बन्दैछ। हामीलाई आशा छ विद्यालयले एउटा नयाँ योजनाबाट परेको भवनमा भौतिक सुधार सँगसँगै शैक्षिक सुधार पनि गर्नेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ।
भारतीय दूतावासले नेपालमा सहायताका रूपमा 7वटा प्रोजेक्ट दिने गर्छ। एउटा प्रोजेक्ट हाम्रो खजुरामा परेको छ र अहिले हाम्रो एफ गाउँको विद्यालयमा 5 करोडको भवन बनेको छ। त्यसैले उहाँलाई पनि म हार्दिक धन्यवाद र उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र अर्को कुरा मैले एउटा भन्नै पर्ने कुरा के छ भने हाम्रो खजुरा गाउँपालिकामा विपद व्यवस्थापनका विभिन्न चाहिँ नियम नीतिहरूको कुरा होस् या कार्यविधिको कुरा होस्, प्रतिरक्षा प्लान होस्, हामीले त्यो निर्माण पनि गरेका छौँ। विगतको बेला जनतालाई जति घरबास जब चाहिँ समस्या आइपुग्छ, डुबानको समस्या हावाले चाहिँ उडाउँछ, उहाँहरूलाई सपोर्ट गरेका छौँ। विपद व्यवस्थापन भवन पनि हामीले चाहिँ वडा नम्बर 6 मा निर्माण गरेका छौँ। त्यस्तै सामुदायिक भवनहरू पनि निर्माण गरेका छौँ, जहाँ जति बेला पनि चाहिँ हामीले विपदसँग सङ्घर्ष गर्नुपर्ने हुन्छ र जनतालाई सुरक्षित राख्नुपर्ने हुन्छ, त्यो काम पनि हामीले अगाडि बढाएका छौँ।
पूर्वाधार, शिक्षा, सामाजिक विकास र सुशासनका क्षेत्रमा निरन्तर अघि बढिरहेको खजुरा गाउँपालिका आज समृद्ध स्थानीय सरकारको उदाहरण बनेको छ। विकासको यही यात्राले भविष्यमा अझ समुन्नत, आत्मनिर्भर र समृद्ध खजुराको परिकल्पनालाई साकार पार्ने विश्वास गरिएको छ।
सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभी कोहलपुर।
आफ्नो भावना र जीवन पद्धति जोडिएको भूगोल कति प्यारो हुन्छ भन्ने यथार्थ कञ्चनपुरको दोधारा चाँदनी पुग्दा छर्लङ्ग हुन्छ।
दोधारा चाँदनीका स्थानीयको भावना र जीवन पद्धतिलाई आज हामीले सुदूरसँग सामिप्य मार्फत निहाल्ने प्रयास गर्दैछौँ।
आफ्नै मुलुकसँग सम्पर्क विच्छेद हुनुको पीडा उनीहरूको मानसपटलमा अझै पनि ताजै छ। साँच्चै सुदूरपश्चिमको सुदूर जिल्ला कञ्चनपुरको दोधारा चाँदनी सदरमुकाम महेन्द्रनगरबाट पनि निकै सुदूर थियो।
अरू त्यस्तै दिसा पिसाबको समस्या।
महाकाली पारीको गाउँ महाकाली र जोगबुढा जस्ता नदीले घेरिएको टापु जस्तै शास्ति भोग्नेहरूले बिर्सेका छैनन् ती दिनहरू। तर समय आउँदो रहेछ। अतीतको भोगाईले छिन्न भिन्न भएका सम्बन्धहरू वर्तमानले जोडिदिएपछि अनुहारमा अभिव्यक्त भइरहेको उज्यालो भविष्यको सपना उनीहरूका आँखामा पढ्न सकिँदो रहेछ। पर्यटकीय आकर्षणको केन्द्र बनेको यो झोलुङ्गे पुलले दोधारा चाँदनीको मुहार फेरिदियो। चार लेनको पक्की पुल सहितको भाइरल सडकले फेरिएको मुहारमा चमक ल्याइदियो। सुदूर रहेको दोधारा चाँदनी सान्निध्य भइदियो। त्यसैले त दोधारा चाँदनी सुदूरसँग सामिप्य जस्तै सबैको सामिप्य बनिरहेको छ, झन झन बनिरहनेछ।
सुदूरसँग सामिप्यमा आज हामी सुदूरको भूगोल र सुदूरको आवाजलाई पछ्याउँदै सुदूर नेपालको एउटा सुदूर पालिका दोधारा चाँदनीमा आइपुगेका छौँ। दोधारा र चाँदनी दुई पालिकालाई गाभेर दोधारा चाँदनी नगरपालिका बनाइएको छ, जुन महाकाली पारीको पालिका भनेर पनि चिनिन्छ। कुनै बेला यो पालिका आफ्नै सदरमुकाम महेन्द्रनगरबाट पनि सुदूर थियो, तर यो झुलुङ्गे पुल र चार लेनको पक्की पुलले अहिले यो पालिकालाई निकट बनाइदिएको छ। दोधारा चाँदनी पालिकाका स्थानीयको भावना र जीवन पद्धतिलाई आज हामीले नजिकबाट निहाल्ने प्रयास गर्दैछौँ।
सुदूरपश्चिमको सुदूर जिल्ला कञ्चनपुर, यस जिल्लाभित्रको एउटा सुन्दर ठाउँ दोधारा चाँदनी। दोधारा चाँदनी जसलाई चिनायो नेपालकै लामो झोलुङ्गे पुल।
2060 सालसम्म पनि दोधारा चाँदनी आफ्नै मुलुकका भूभागबाट सुदूर थियो। तर यहाँ यस्तो झोलुङ्गे पुल बन्यो जसले भौगोलिक निकटतासँगै मान्छेका मनहरूलाई पनि दोधारा चाँदनीको समीपमा ल्याइदियो। उर्लिदो महाकालीको भेलमा हेलिनुपर्ने बाध्यतामा रहेका दोधारा चाँदनीका बासिन्दाहरू पुलमा हिँड्न पाउने भएपछि खुसी नहुने कुरै भएन। नदीको पानीले छुट्याएको सम्बन्धलाई महाकाली नदीमाथि बनाइएको यो पुलले जोडिदियो। अझ झोलुङ्गे पुलको आकर्षणले त झन दोधारा चाँदनीको परिचय नै फेरिदियो। कञ्चनपुरको भीमदत्त नगरपालिका र दोधारा चाँदनी नगरपालिकालाई जोड्ने महाकाली नदीमाथि बनेको पुल नेपालकै लामो झोलुङ्गे पुल हो। यो पुलले दुई नगरपालिकाका स्थानीयलाई आवत जावतमा सहज त भएको छ नै, पर्यटकलाई पनि आकर्षित गरिरहेको छ। यो पुल हेर्नकै लागि यहाँ वर्षेनी हजारौं आन्तरिक र बाह्य पर्यटक आउने गरेका छन्। दोधारा चाँदनी झोलुङ्गे पुल कञ्चनपुर सदरमुकाम महेन्द्रनगरबाट करिब 9 किलोमिटरको दूरीमा पर्दछ। यो पुलको लम्बाइ 1452.96 मिटर रहेको छ। महाकाली नदीमा झोलुङ्गे पुल नबन्दासम्म दोधारा चाँदनीका स्थानीयले भोगेको शास्तिको फेहरिस्त निकै लामो छ। सदरमुकाम महेन्द्रनगरसँग जोड्न विक्रमसम्म 2061मा महाकाली नदीमा झोलुङ्गे पुल बनेपछि मात्रै दोधारा चाँदनी नेपालसँग जोडिएको हो। यसअघि दोधारा चाँदनी पुग्न भारतको बाटो भएर महेन्द्रनगर आउनुपर्ने बाध्यता थियो। महेन्द्रनगर जान भारतको बाटो शारदा ब्यारेज भएर जानु पर्थ्यो। त्यति बेला न बिजुली थियो न सडक। बर्खामा बाढी र वन्यजन्तुको पनि उस्तै डर हुन्थ्यो। तर अहिले दोधारा चाँदनीको मुहार फेरिएको छ। अहिले सबै बस्तीमा बिजुली पुगेको छ, सडकले छोएको छ। यहाँको शुभ नाम के पर्यो?
मेरो नाम चाहिँ मोहन सुनार हो।
हजुर।
घर चाहिँ दोधारा चाँदनी नगरपालिका वार्ड नम्बर 10 सुर्खेती टोलमा हो।
यो दोधारा चाँदनी भन्दा बित्तिकै केही समय पहिला हामीले चाहिँ के सुनेको थियौँ भने यो अब महाकाली पारीको गाउँ होइन, दुईटा गाउँपालिका, त्यति बेला दुईटा गाविस थियो क्यार। त्यसपछि त्यहाँ पुग्नलाई चाहिँ नेपालबाट बाटो छैन, इन्डिया भएर जानुपर्छ भनेर सुन्थ्यौँ। तर अहिले आज हामी यहाँ तपाईँसँग यसरी कुरा गर्न आइरहँदाखेरि चाहिँ पुरै पक्की पुल भएर आयौँ। यो त धेरै त्यो सुनेको भन्दा त दोधारा चाँदनीले चाहिँ धेरै ठुलो मुहार फेरे जस्तो अनुभूति भयो। विगत र अहिले कसरी तुलना गर्नुहुन्छ यहाँले आफ्नो अनुभव?
यो म आफै पनि भुक्तभोगी भएर त्यसको मैले हामी बर्खायाममा कुनै सामान ल्याउनको लागि हाम्रो सदरमुकाम जाने, नागरिकता बनाउन अथवा कुनै पनि सरकारी काम परेपछि या कहीँ यात्रा गर्ने बेला भए हामी बनबसा पुल भएर जाने कि इन्डियाबाट।
भनेको इन्डिया भएर। हजुर।
इन्डिया भएर जाने र यता पनि हामी यो खटिमा भन्ने ठाउँ छ, एउटा बजार छ, त्यहाँ गए पनि हामी डुङ्गा तरेर जाने। म आफै पनि भुक्तभोगी हो। तर यो दोधारा चाँदनी भनेको यस्तो ठाउँ हो, जतैबाट इन्डियाबाट आए पनि नेपालबाट इन्डियातिर गए पनि जुत्ता खोलेर आउनुपर्ने ठाउँ हामीले देखेको कि खोला तरेरै आउनुपर्ने, यता महाकालीबाट पनि खोला तरेर आउनुपर्ने, यता जोगबुढा नदीबाट पनि खोला तरेर आउने, त्यस्तो भुक्तभोगी हामी पनि हो। यहाँ
भनेपछि यो जो चारैतिर चाहिँ नदीले नै घेरेको छ,
चारैतिर नदीले घेरेको छ।
अनि कहिलेदेखि चाहिँ यो पक्की पुल बनेर यो तपाईँहरूले अब सिधै नेपालसँग जोडिनु भयो भनौँ न, यहाँबाट सिधै चाहिँ नेपालसँग जाने अवस्था कहिलेबाट सिर्जना भयो?
यो सर यस्तो भयो, जसको सरकार आए पनि अलिअलि त केही गर्यो, जसले पनि अलि त आफ्नो काम आफ्नो फर्ज निभाएकै हो।
हजुर।
तर यो दोधारा चाँदनीको विकास भनेको 2074 सालपछि भएको यथार्थ हो। यो बाटाघाटा पुल, यो झुलुङ्गे पुल, सुक्खा बन्दरगाह जो अहिले बन्दैछ, यो 74 सालपछिको योजना हो,
भनेपछि सङ्घीयता पछिको।
संहिता पछिको योजना हो।
हजुर।
भनेपछि संहिता पछिको एउटा ठुलो उपलब्धिको उदाहरणको रूपमा चाहिँ दोधारा हजुर।
चाँदनीले पाएको छ। यो हाम्रो 2074 सालपछि, 74 साल भन्नाले 72 साल 70 सालसम्म पनि यो नै पिच रोड थिएन नि यहाँ कोही। 74 सालपछि हो यहाँको सर्वाङ्गीन विकास भयो।
अहिले हामी सरसर्ती हेर्दाखेरि देख्यौँ यहाँ त पुरै रोडहरू त जम्मै पक्की छन् जस्तो लाग्यो।
यथार्थ छ सर, यो दोधारामा अलिक कम छन्। चाँदनीमा पहिला विकास भनेको 74-75मा भन्नाले 78-79मा वीरबहादुर मेयर साहब हुनुहुन्थ्यो। उस टाइममा चाँदनीमा त लगभग लगभग कुनै बाटो कच्चा छैन। दोधारामा अलि अहिले छ, पिच रोड छैनन्, दुई चारवटा मात्र छन्। यहाँ विकास हुन पिच रोडको हकमा दोधारा चाँदनीभन्दा कमजोर छ।
अनि यहाँको अहिलेको चाहिँ वस्तुस्थिति यो 74 सालपछिको अथवा आजको दिनसम्म आइपुग्दाखेरि यहाँको विकास निर्माण, यहाँको मान्छेको जीवनशैली तपाईँले त नजिकबाट निहालिराख्नु भएको छ, के छ अलिकति भनिदिनु न।